राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक द्वितीय पत्रका लागि महत्त्वपूर्ण सामग्रीको साथमा उपस्थित भइसकेको छु। नेपालको सङ्घीय प्रदेश र स्थानीय सरकार सम्बन्धी सामान्य जानकारी। शासनको व्यवस्थाको बागडोर राजनीतिले नै सम्हालेको हुन्छ। लोकतान्त्रिक पद्धतिमा नागरिकले छानेका जनप्रतिनिधिहरूले शासन गर्दछन्। देशको समग्र शासकीय गतिविधिलाई सञ्चालन गर्ने र मार्गदर्शन प्रदान गर्ने नेतृत्वदायी प्रणाली नै राजनीतिक संरचना हो। यो शासनको जिम्मेवारी संरचना हो। यसलाई संविधानले नै निर्धारण गरेको हुन्छ। मुलुकको सञ्चालन र व्यवस्थापनको लागि आवश्यक नीतिहरूको निर्माण गर्ने कार्यमा संलग्न हुने संरचनालाई राजनीतिक संरचना भनिन्छ। यो राज्य सञ्चालनको जिम्मेवारी संयन्त्र पनि हो। यसलाई शासनको महत्त्वपूर्ण र जिम्मेवारी निकाय मानिन्छ। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहमा निर्धारण गरिएको छ। नेपालमा सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध समन्वय, सहकारिता र सहअस्तित्वमा आधारित रहेको हुन्छ। सङ्घीय शासकीय संरचना। क. सङ्घीयताको परिचय। सङ्घीयता अङ्ग्रेजी फेडरलको नेपाली रूपान्तरण हो, जुन ल्याटिन भाषाको फेडरलको नेपाली रूपान्तरण हो भने जुन ल्याटिन भाषाको फेडसबाट विकसित भएको हो। यसको शाब्दिक अर्थ व्यक्ति वा समूह बीचको सम्झौता भन्ने हुन्छ। सङ्घीयता भनेको बहुतहको सरकारको अवधारणा हो। 17औं शताब्दीमा सङ्घीयताले राज्यहरूबीचको एकता भन्ने अर्थ बुझाउँदै आएकोमा वर्तमान समयमा केन्द्र र प्रान्तबीचको अधिकार विभाजित भएको शासन प्रणालीलाई बुझाउँछ। संविधानद्वारा नै सङ्घ, प्रदेश र स्थानीय तहमा अधिकार हस्तान्तरण गरी समन्वय, सहकारिता र सहअस्तित्वको आधारमा बहुतहको सरकार सञ्चालन गर्ने प्रणाली नै सङ्घीय शासन प्रणाली हो। सङ्घीयतालाई प्रतिज्ञापत्र पनि भनिन्छ। यसमा केन्द्र र प्रान्तका बीच अलग अलग नीति निर्माण तर्जुमा हुन सक्छन्। हाल विश्वमा America, Bharat, Australia, Cuba, Nepal लगायतका करिब करिब 26वटा मुलुकले सङ्घीयता अपनाएका छन्। नेपालमा तीन तहको सरकार रहेको छ। केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार गरी नेपालमा 761वटा सरकारहरू रहेका छन्। ख. सङ्घीयताका प्रकारहरू। सङ्घीयताका प्रकारलाई विशेष गरी दुई भागमा विभाजन गर्न सकिन्छ। 1. कमिङ टुगेदर। राज्यहरू आपसमा मिली सङ्घ बनाई शासन सञ्चालन हुने सङ्घीयताको प्रकार हो यो। यसमा विभिन्न राज्यहरू आपसमा मिलेर एउटा सङ्घ जस्तो बनाउने गरिन्छ। यो सहमतीय सङ्घीयता हो, जस्तै अमेरिकाको सङ्घीयता यस प्रकारको सङ्घीयता हो। त्यसैगरी 2. होल्डिङ टुगेदर। विशाल देश विभिन्न कारणले ससाना इकाइहरूमा विभाजन गरी अवलम्बन गरिने शासन पद्धति हो यो। त्यसकारणले गर्दाखेरि देश टुक्रनबाट जोगाउन र विविधता व्यवस्थापन गर्न यस प्रकारको सङ्घीयता अवलम्बन गर्ने गरिन्छ। जस्तै नेपालको सङ्घीयता यसै प्रकारको सङ्घीयता हो। ग. सङ्घीयताका सिद्धान्तहरू। स्वायत्तता सिद्धान्त, जनसहभागिताको सिद्धान्त, विविधता व्यवस्थापनको सिद्धान्त, पहिचानको सिद्धान्त, स्वशासन र साझा शासनको सिद्धान्त, आत्मनिर्भरता र आत्मनिर्भरताको अन्तर्निर्भरताको सिद्धान्त, समन्वय र सहअस्तित्वको सिद्धान्त, अवशिष्ट अधिकार सहितको लचकताको सिद्धान्त, अनेकतामा एकताको सिद्धान्त। घ. शासन प्रणालीका सबल पक्षहरू र दुर्बल पक्षहरू। सङ्घीय शासन प्रणालीका गुण र अवगुणहरू निम्नलिखित छन्। गुणहरू र अवगुणहरू। 1. गुणहरूमा जनसहभागिता शासन प्रणाली, 2. शासनमा कुशलता र प्रभावकारिता, 3. विकेन्द्रित शासन प्रणाली, 4. शक्ति एवं अधिकार विभाजन, 5. विविधताको सम्बोधन, 6. स्रोत साधनको परिचालन, 7. कार्यकुशलताको अभिवृद्धि, 8. स्वेच्छाचारिताको कमी, आत्मनिर्णयको अधिकार प्राप्त, 10. उत्तरदायित्व, जिम्मेवारी र पारदर्शिता, वृद्धि आदि। अवगुणहरू: खर्चिलो अवस्था, गृहयुद्धको सम्भावना, निर्बल विदेशी नीति, शासनमा एकरूपताको अभाव, संवैधानिक जटिलता, सीमित वर्गको स्वइच्छाचारिता, त्यसैगरी बाहिरी शक्तिको चलखेल, प्रभावकारी समन्वयको अभाव, राष्ट्रिय एकता र अखण्डताको अभाव, अधिकार र साधन स्रोतको बाँडफाँड र वितरणमा समस्या हुने। त्यसैगरी सङ्घीय व्यवस्थापिका। सङ्घीय व्यवस्थापिका सम्बन्धी व्यवस्था नेपालको संविधान भाग 8 मा गरिएको छ। सङ्घीय संसद दुई सदनात्मक हुने, जसमा प्रतिनिधि सभा र राष्ट्रिय सभा रहने। प्रतिनिधि सभामा 165 जना रहने, 65 जना पहिलो हुने निर्वाचित हुने प्रणालीबाट 110 जना समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने गरी जम्मा 275 जना सदस्य रहनेछन्। कार्यकाल 5 वर्षको हुने, सङ्कटकालीन अवस्थामा 1 वर्ष नबढाई थप्न सकिने। राष्ट्रिय सभाको व्यवस्था धारा 86 मा गरिएको, जसमा 59 जना सदस्य रहनेछन्। प्रदेश सभामा सदस्य, गाउँपालिकामा अध्यक्ष उपाध्यक्ष र नगरपालिकामा प्रमुख उपप्रमुखले फरक मताभार हुने गरी मतदान गरी प्रत्येक प्रदेशबाट 8 सहित 56 जना सदस्य र 3 जना मनोनित गरी 59 जना सदस्य राष्ट्रिय सभामा रहने व्यवस्था गरिएको छ। राष्ट्रिय सभाका सदस्यहरूको पदावधि 6 वर्षको हुन्छ। च सङ्घीय कार्यपालिका। सङ्घीय कार्यपालिका सम्बन्धी व्यवस्था भाग 7 मा गरिएको छ। बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली रहने। नेपालको कार्यकारिणी अधिकार यो संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित रहने। शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन मन्त्री परिषदले गर्ने। नेपालको सङ्घीय कार्यकारिणी सम्बन्धी सम्पूर्ण कार्य नेपाल सरकारको नाममा हुने। मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था धारा 76 मा रहेको। नेपालको संविधान बमोजिम बढीमा 25 सदस्यीय मन्त्री परिषदको गठन हुने व्यवस्था गरिएको छ। सङ्घीय कार्यपालिकाको कार्यलाई सघाउन संवैधानिक निकायहरू र सङ्घीय विभागहरू रहनेछन्। प्रदेश सरकार परिचय। प्रान्त कुनै देशभित्रको एउटा यस्तो क्षेत्र हो जसलाई त्यो देशको केन्द्र सरकारले त्यो क्षेत्रमा शासन चलाउन मान्यता दिएको हुन्छ। प्रदेशको विभाजन गर्दा केन्द्रले केही कुराहरूमा सहमति प्राप्त गरिसकेपछि कुनै क्षेत्रलाई प्रान्त घोषित गरिन्छ। प्रदेश तहको शासकीय संरचना रहेको सङ्गठनात्मक व्यवस्थामा सङ्घभन्दा तलको तहमा रहने सरकारको स्वरूपमा प्रदेश सरकार रहन्छ। यसलाई सब नेसनल गभर्नमेन्ट पनि भन्ने गरिन्छ। प्रदेश सरकारले स्थानीय सरकार र केन्द्रीय सरकारबीच समन्वयको भूमिका समेत निभाउने गर्दछ। प्रदेशको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा प्रदेश मन्त्री परिषदमा रहने व्यवस्था संविधानले गरेको छ। प्रदेशको कार्यकारिणी कार्यहरू प्रदेश सरकारका नाममा हुन्। त्यसैगरी कार्यकारिणी अधिकार संविधानको अनुसूची 6 मा व्यवस्था भएअनुसार हुने व्यवस्था छ। संविधानको अनुसूची 4 ले 7वटा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरूको व्यवस्था गरेको छ रहेको छ। समग्रमा नेपालको संविधान बमोजिम गठन गरिएका 7वटै प्रदेशका व्यवस्थापिका र कार्यपालिका एवं ती मातहतका कार्यालयहरूको समग्रता नै प्रदेश सरकार हो। समग्रता नै प्रदेश सरकार हो। ख. प्रदेश सरकारका कार्यहरू। विकेन्द्रीकरण र अधिकार प्रत्यायोजनलाई व्यावहारिक ढङ्गबाट कार्यान्वयन गर्ने, शासन र विकास गतिविधिमा सबैको सहभागिता प्रतिनिधित्व सुनिश्चित गर्ने, सार्वजनिक स्रोत साधनको उच्चतम परिचालन र व्यवस्थापन गर्ने, खानीको अनुशेषण र व्यवस्थापन गर्ने, भूमि व्यवस्थापन र जग्गाको अभिलेख राख्ने, गुठी व्यवस्थापन गर्ने, प्रदेश स्तरीय शान्ति सुरक्षा कायम गर्ने, प्रदेश स्तरीय विविध आयोजना व्यवस्थापन गर्ने। ग. प्रदेश व्यवस्थापिका। प्रदेश व्यवस्थापिका सम्बन्धी व्यवस्था भाग 14 मा गरिएको छ। प्रदेश व्यवस्थापिका एक सदनात्मक हुन्छ। प्रदेश सभामा सम्बन्धित प्रदेशबाट प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने प्रणाली बमोजिम निर्वाचन हुने सङ्ख्याको दोब्बर सङ्ख्या हुन आउने सदस्य प्रत्यक्ष निर्वाचित हुन्छ। प्रत्यक्ष निर्वाचनलाई 60% मानी 40% समानुपातिक निर्वाचन प्रणालीद्वारा निर्वाचित हुन्छ। प्रदेश सभाको कार्यकाल 5 वर्षको हुन्छ। घ. प्रदेश कार्यपालिका। प्रदेश कार्यकारिणी अधिकार प्रदेश मन्त्री परिषदमा रहने संविधान र प्रदेश कानुन बमोजिम कार्यकारिणी कामहरू प्रदेश सरकारको काम नामबाट हुने कुराहरू उल्लेख गरिएको हुन्छ भने साझा अधिकारको विषय सङ्घीय कानुनमा उल्लेख भएको बाहेक प्रदेश मन्त्री परिषदले कार्यकारिणी अधिकारको प्रयोग गर्दा नेपाल सरकारसँग समन्वय गरी गर्नुपर्नेछ। प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधित्वको रूपमा प्रदेश प्रमुख रहने धारा 163 अङ्गामा छ। प्रदेशको सङ्गठनात्मक संरचना। क. प्रदेश सभा प्रतिनिधि सभाको दोब्बर हुन आउने प्रदेशभित्रका सदस्यहरूको सभा। ख. प्रदेश मन्त्री परिषद मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, सामाजिक विकास मन्त्रालय, प्रदेश मन्त्रालयका जिल्लास्थित अन्य कार्यालयहरू। ग. प्रदेश लोकसेवा आयोग। घ. मुख्य न्यायाधिवक्ताको कार्यालय। अ. नीति तथा योजना आयोग। च. अन्य प्रदेश कानुन निर्मित निकाय।